नमस्ते, म वागेन्द्र गुण। मेसिङ कुलवर ग्युर्पान दुइटो लायाङ गोवा के माकुल सेनकी मामेपर साम्पा सेना खेपा हिन्स। कति राम्रो भनेको छ। यदि बताउँदा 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 भन्दा भन्दा पशुहरूले पनि सिक्छन् रे। जस्तै सुगाहरूलाई रटाउँदा रटाउँदा उनीहरूले सिक्छन्, कुकुरहरूलाई पनि यसो गर उसो गर अप एन्ड डाउन भन्दा गर्छन्। बानी बस्यो भने, त्यो गराइरह्यो भने, त्यो भन्दा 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 बानी बस्यो भने पशुहरूलाई पनि के गर्ने के नगर्ने भन्ने बारेमा उनीहरूलाई त्यसको अर्थ पत्ता लाग्छ अरे कि के गर्ने के नगर्ने भन्ने कुराहरू पशुहरूलाई पनि थाहा हुन्छ अरे, पशुहरूलाई पनि थाहा हुन्छ अरे। तर अरूले भन्दै नभनिकन, अरूले भन्दै नभनिकन त्यसको अर्थ बुझेर लाग्ने चाहिँ विद्वान हुन्छ अरे। बस्दै बसेन, बुझ्नुभयो? भन्दा भन्दा त पशुहरूले पनि सिक्छन्, तर विद्वानहरू अरूले नबताउँदै, अरूले यो गर त्यो गर नभनिकन आफ्नै दिमाग लगाएर प्रज्ञा युज गरेर त्यो काम गर्छन् रे। विद्वानहरू त्यस्ता हुन्छन्। लोदा देना मामे क्याङ नामग्युर निले साम्बागो भाल्पै सिउ मासोइ क्याङ खादु निले ढोवासेस। विद्वान व्यक्तिहरू यस्ता हुन्छन् कि अरूले भन्दै नभनिकन पनि, अरूले भन्दै नभनिकन पनि उसको त्यो अनुहारको व्यवहार, अनुहारको हेराइ र काम गराइबाट पनि थाहा पाउँछन् रे के भइरहेछ भनेर। जस्तै हाम्रो यो नेवारहरूकोमा चाहिँ एउटा खानेकुरा छ, त्यो चाहिँ सेउ भन्ने के थाहा भएन, त्यो के खानेकुरा रहेछ। त्यो चाहिँ हेर्ने बित्तिकै त्यो खानेकुराको त्यो बनोटलाई हेर्ने बित्तिकै यो यस्तो रङको रहेछ भनेर त्यो जुन सेउ भन्ने खाना छ नि, त्यो खानालाई हेर्ने बित्तिकै त्यसको रङबाटै यसको स्वाद कस्तो छ भनेर थाहा पाउँछ अरे कि, बुझ्नुभयो? स्वादबाटै त्यसको चाहिँ रङबाट, त्यो खानाको रङबाटै थाहा हुन्छ अरे कि कस्तो स्वाद छ भनेर। त्यस कारण विद्वान व्यक्तिहरूले मान्छेको रङको बनोट, आकार विकारबाट नै, बोली ढाँचाबाट नै यो यस्तो भनेर थाहा पाइहाल्छ अरे। विद्वान त्यस्ता हुन्छन्। खेपा रङ्गे युले क्याङ युलखम सेना छेपा थोप नोर्बो सेन्दु डिम्पा चाम ग्याम्सोइ लिङदु खाला ढिन। जो व्यक्तिहरू विद्वान हुन्छ नि, त्यो विद्वानहरू आफ्नो ठाउँमा कहिले पनि गन्दैनन् रे। जो व्यक्तिहरू विद्वान छन् त्यो व्यक्तिहरू आफ्नो ठाउँमा कसैले पनि चिन्दैनन् रे। नजिकको तीर्थ हेला बने जस्तै कसैले पनि वास्ता गर्दैनन् रे। ती व्यक्तिहरू, ती विद्वानहरू अरू ठाउँमा, त्यो व्यक्तिहरू अरू ठाउँमा बाहिरतिर चाहिँ धेरै प्रचारमा आउँछन् रे, सबैले मान्छन् रे। जस्तै समुद्रमा मणि छ भने समुद्रमा कसैले पनि पुज्दैनन् रे, समुद्रमा कसैले पनि वास्ता गर्दैनन् रे। तर त्यो समुद्रमा भएको मणि बाहिर मान्छेहरूको हातमा पऱ्यो भने सबैले त्यसलाई महत्त्वपूर्ण भनेर एकदम बहुमूल्य, के भन्छ, दुर्लभ वस्तु भनेर मान्छन् रे। त्यस्तै विद्वानहरूलाई पनि आफ्नो ठाउँमा कसैले चिन्दैनन् रे। तपाईँहरू गुरुहरूलाई हेर्नुहोस् त, विद्वान छ भने कसैले पनि चिन्दैनन्। विद्वान व्यक्तिहरू हेर्नुहोस् त, अरूलाई चिन्दैनन्, तर बाहिरको मान्छेले त्यो यस्तो फलाना त्यहाँ छ, त्यो फलाना त्यहाँ छ भनेर चिन्छन् रे। खेपा लोपे धुइन दुख देवर दैला खेमेसी देवा छेउला छापा थे छेपे देवा थोमेसी। कस्तो राम्रो भनेको छ। जो व्यक्ति विद्वान हो नि, त्यो विद्वान व्यक्तिले पढ्ने बेलामा धेरै मेहनत गर्छ अरे कि, धेरै मेहनत गरेर उसले दिन दिन रात गरेर कष्ट गरेर उसले सिक्छ अरे, सिक्छ अरे। त्यसमा विद्वान व्यक्तिहरू पढ्ने बेला धेरै मेहनत गर्दाखेरि धेरै नै दुःख कष्ट गर्छन् रे। जो व्यक्तिले पढ्ने बेलामा मेहनत गर्ने बेला दुःख कष्ट गर्दैन, आनन्दले बस्छ नि, त्यो व्यक्ति कहिले पनि विद्वान हुन सक्दैन रे। जो व्यक्तिले सानो सुखमै ठिकै छ, सानो सुखमै आनन्द भएर बस्छ नि, त्यो व्यक्तिले कहिले पनि ठुलो सुख प्राप्त गर्न सक्दैन रे। त्यसकारण विद्वानहरूले ठुलो सुखको लागि, ठुलो ज्ञानको लागि दिनरात मेहनत गर्छन्। त्यसकारण विद्वान व्यक्तिहरू पढ्ने बेलामा, अभ्यास गर्ने बेलामा, काम गर्ने बेला धेरै दुखी हुन्छन् रे, दुःख कष्ट हुन्छन्, तर उसले त्यसलाई सहेर अभ्यास गर्छन् रे। लोदान देना न्याम्सुयाङ तोप्देन जाओ चिझारियो रिदा ग्याल्बो तोप्देन याङ रिवङ लोदान देमेसेस। यदि विद्वान व्यक्ति हो भने, यदि विद्वान व्यक्ति हो तर ऊ एकदम कमजोर छ, कमजोर छ तर ऊ विद्वान व्यक्ति हो भने जस्तो सुकै शक्तिशाली शत्रु आए पनि उसलाई जित्न सक्दैन अरे, जित्न गाह्रो पर्छ अरे। विद्वान छ तर कमजोर छ भने पनि शक्तिशाली व्यक्तिहरूलाई पनि उसले तहस नहस गरिदिन सक्छ अरे। जस्तै यो जङ्गलको राजा सिंह एकदम बलवान भए पनि, जङ्गलको राजा सिंह एकदम बलवान भए पनि खरायो जुन कमजोर छ त्यसले एकदम दिमाग भएको खरायो भयो भने उसले जङ्गलको राजा सिंहलाई पनि मात दिन सक्छ अरे, हराउन सक्छ अरे। जस्तै अब खरायोलाई सिंहले लखाट्यो, इनारमा जाँदाखेरि तपाईँभन्दा पनि शक्तिशाली त्यहाँ छ भन्यो भने अनि त्यो इनारमा गएर यसो हेर्दाखेरि आफ्नो छाया देख्छ, अनि सिंहले यो सिंह कराउँदा त्यो पनि कराउँछ, करा जस्तो हुन्छ नि त।
ए म भन्दा नि अर्को को आएछ सिंह भनेर त्यो इनारमा खस्या जस्तै, त्यो अब त्यो खरायोले त दिमाग लगाएको हो, इनारमा आफ्नो छाया देख्छ नि त, अनि सिंह त मूर्ख छ, उसले अर्को सिंह त्यसलाई मार्छु भनेर जाँदाखेरि आफै मर्नु पर्यो। त्यो जस्तै क्या, कमजोर व्यक्ति भए पनि यदि दिमाग छ भने जस्तोसुकै बलशाली शक्तिशालीलाई पनि उसले तहस नहस गरिदिन सक्छ अरे। सेमचेन सेन्दा जेथुनबे चेपा सेना खेपाइन धुइटो हिन्या रिक्थुनम खिउचिक तुनि मिनेसम। अरू व्यक्ति जस्तो व्यक्ति छ त्यस्तै प्रकारले मिल्न सक्ने, जस्तो व्यक्ति छ त्यस्तै प्रकारले मिल्न सक्ने, जस्तो व्यक्ति छ त्यस्तै व्यवहारहरू गर्न सक्ने व्यक्तिहरू विद्वान हुन्। बुझ्नुभयो? मेरो व्यवहार यस्तै त हो नि भनेर त्यो अचकल्टो अचकल्टो व्यवहार गऱ्यो भने त्यो सधैँ एक्लै हुन्छ। विद्वान व्यक्तिहरू जहाँ जस्तो छ, जस्तो देश त्यस्तै भेष, जस्तो देश त्यस्तै टोपी भने जस्तै जहाँ जस्तो छ व्यवहार त्यस्तै व्यवहार गर्न सक्छन् नि विद्वानहरूले। यति सानो कुरा त पशुहरूले पनि गर्छन् रे। पशुहरू पनि आफ्नो जात मिल्नेसँग उनीहरू हिँडेर गइरहेको हुन्छ अरे कि। यति कुरा त पशुहरूलाई पनि थाहा छ अरे। पशुहरूले पनि आफ्नो मिल्ने मान्छे, मिल्ने व्यक्तिहरूसँग चाहिँ मिल्ने पशुहरूसँग मिल्दै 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 गइरहेको हुन्छ, त्यो त पशुलाई पनि थाहा छ अरे। विद्वान व्यक्तिहरू त जहाँ व्यक्ति जहाँ जहाँ छ त्यस्तै प्रकारले व्यवहार गरेर मिल्दै जान्छन्। यस्ता हुन्छन् विद्वान व्यक्ति। नेपर जिमे झ्यावागा मडुपाना चेपे छे खेमो निकी खेपरसे डुब्ने चेपा लुम्पै छुल। अब विद्वान र मूर्खको कसरी छुट्याउने भन्दाखेरि एउटा गर्नै पर्ने काम छ, एकदमै गर्नुपर्ने काम छ, नगरी नहुने गर्नुपर्ने काम छ भने अब कस्तो हुन्छ भने गर्नै पर्ने काम चाहिँ गर्नु अगाडि त्यसलाई परीक्षण गर्ने कि नगर्ने, गर्नै पर्ने कामको अगाडि तयारी गर्नुपर्छ, यो गर्दा ठिक छ कि छैन भन्ने कुरा हो। यसैबाट विद्वान र मूर्ख थाहा पाउँछ अरे। मूर्ख व्यक्तिहरू गर्नुपर्ने काम गरिसकेपछि यो मैले गरेको ठिक छ कि छैन, ला के गर्ने होला, कसरी गर्ने होला भनेर सोध्छन् रे। विद्वान व्यक्तिहरू गर्नै पर्ने काम त्योभन्दा अगाडि नै कसरी गर्ने के नगर्ने भनेर पहिचान गरेर परीक्षण गरेर लागिहाल्छन् रे। यस्ता हुन्छन्, त्यसै थाहा पाउन सकिन्छ। खेपा नामकी चेपाई सेजा सेना ढाङपर ढाङ खेपर ढाङ भालाङ गेन्सन चेपाला खे लुनपो खेक्या योन्ते मिन। विद्वान व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि पहिला पहिलाका विद्वान व्यक्तिहरू इन्टेलिजेन्ट दिमाग भएका व्यक्तिहरूले जुन कुरा पत्ता लगाए, जसरी अभ्यास गरे, जसरी कुराहरू गरे किताबहरूले, त्यही किताबहरूलाई चाहिँ अर्को विद्वान व्यक्तिले चाहिँ के गर्छ, पछ्याउँदै जान्छ अरे। र ऊ पनि त्यही विद्वानको आँकडामा आउने भयो। त्यो बाहेक गाउँघरमा अब कति मेरो गाई गोरु कति छ, कतिवटा छ, 10वटा छ, 12 100वटा छ, त्यति जान्दैमा विद्वान हुँदैन। बुझ्नुभयो? मसँग कति चाहिँ स्याउ छ, कति चाहिँ रुख छ, त्यति जान्दैमा, मेरो गाईबस्तु कतिवटा छ भनेर सङ्ख्या जान्दैमा विद्वान हुँदैन। विद्वान त्यो हो जसले अरू विद्वानहरूले गरिसकेका कुराहरूलाई पछ्याएर जान्छ। ग्याम्चो छुई मिङगोम सिंह ग्याल्पै फाउँदै नोर्गे मिन दोयोन चेपी मिङगोम ते खेबा लेक्सी कि मिकोम। ऊ कति राम्रो। समुद्र पानीबाट कहिले पनि सन्तुष्ट हुँदैन, उसलाई पानी चाहिनै रहन्छ। राजालाई खजाना चाहिनै रहन्छ, ऊ आफूसँग भएको खजानामा सन्तुष्टि हुँदैन। एउटा काम वासनामा लागेको व्यक्तिलाई जति काम वासना भयो उसलाई पुग्दैन। त्यस्तै विद्वान व्यक्तिहरूलाई पनि राम्रा राम्रा उपदेश, राम्रा राम्रा चिजहरू, राम्रा राम्रा ज्ञानहरूबाट कहिले पुग्दैन, सधैँ त्यसको पछि लागिरहन्छ। लेक्से झिपा धाले क्याङ खेपा नामकी यङसुलेन ढिसिम जिउना रिदाकी तेवाले क्याङ लाचै लेन्स। यदि राम्रो उपदेशहरू छ भने विद्वान व्यक्तिले मूर्ख व्यक्तिसँग पनि उसँग लिन्छ रे त्यो शिक्षा। विद्वान व्यक्तिले राम्रो शिक्षा मूर्ख छ भने पनि उसँग त्यो शिक्षा लिन्छन् रे। जस्तै मृग, जस्तै एउटा हरिण मृग छ, त्यो मृग एउटा तुच्छ प्राणी भए पनि, भनौँ एउटा साधारण व्यक्ति, साधारण एउटा प्राणी भए पनि त्यसको नाभिमा एउटा सुगन्ध छ, त्यो सुगन्ध कस्तुरी त्यो मृगबाट पनि मान्छेहरूले लिन्छन् रे। किन? त्यो सुगन्ध छ रे, त्यो कस्तुरी सुगन्धित छ, त्यसकारण मान्छेहरूले त्यो मृगलाई पनि नछोडेर उसको नाभिबाट त्यो कस्तुरी लिएर उपयोग गर्छन्। त्यस्तै विद्वान व्यक्तिहरूले मूर्ख व्यक्तिसँग पनि ज्ञान छ भने त्यो पनि लिन्छ रे। त्यसकारण विद्वान व्यक्तिहरू यस्ता हुन्छन्। अब तपाईँहरू सबैलाई मूर्ख भनेको होइन, हामी सबैजना कुनै बेला मूर्ख पनि हुन्छ, कुनै बेला विद्वान पनि हुन्छ होइन। यो चाहिँ एउटा बुझ्नुपर्ने कुराहरू यस्ता हुन्छन् त विद्वानहरू भन्ने कुरा भयो। अब भोलि अर्को तालदेखि चाहिँ अब मेरो चाहिँ अर्को अध्याय छ, त्यसमा चाहिँ के भन्छु भने, के आउनेछ भन्दाखेरि भद्र राम्रो व्यक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ म भनेर ल्याउनेछु। यो साक्य पण्डितको पहिलो अध्याय हो। नमस्ते। अनि केही कुरा सोध्नु छ भने मलाई तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।